आदरणीय श्रोता, आज हामी श्री पुरुषोत्तम मासको 13औं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्यको त्रयोदश अध्याय। नैमिषारण्यको परम पावन शान्त र दिव्य क्षेत्रमा शौनक आदि समस्त ऋषिमुनिहरू एकाग्र चित्त भएर बसिरहेका थिए। उनीहरूको हृदयमा भगवान श्रीहरिको कथा श्रवण गर्ने तीव्र अभिलाषा थियो। सुतजीको मुखारविन्दबाट बगिरहेको कथा अमृतको रसपान गरेर उनीहरू आनन्दित भइरहेका थिए। यसै क्रममा राजा दृढधन्वाको प्रसङ्ग सुनेपछि ऋषिहरूको मनमा अनेकौं कौतूहल र जिज्ञासा उत्पन्न भए। ऋषिहरूले अत्यन्तै आदरपूर्वक दुवै हात जोडेर सुतजीलाई बिन्ती गरे, हे परम ज्ञानी, शास्त्रका ज्ञाता, पुराणका मर्मज्ञ सुतजी, हजुरले हामीलाई पुरुषोत्तम मासको व्रत र आराधनाको अलौकिक प्रभावको बारेमा बताउनुभयो। हजुरको वाणीबाट यो वृत्तान्त सुन्दा हाम्रो मनमा अत्यन्तै हर्ष र विस्मय भएको छ। हजुरले भन्नुभयो कि सूर्यवंशी राजा दृढधन्वा पनि पुरुषोत्तम महिनाको सेवा र व्रतको प्रभावले गर्दा पुत्र, पौत्र अनेकौं प्रकारका सांसारिक सुखहरू भोगेर अन्तमा योगीहरूका लागि पनि अत्यन्त दुर्लभ मानिने भगवान श्रीहरिको परमधाम अर्थात् वैकुण्ठ लोकमा प्रस्थान गरे। हे महाभाग, हामीलाई यो कुरा विस्तारपूर्वक बुझाइदिनुहोस् कि ती राजा दृढधन्वा को थिए, उनले कसरी कुन विधिद्वारा भगवान पुरुषोत्तमको आराधना गरे, उनलाई त्यस्तो चक्रवर्ती राज्य, सर्वगुण सम्पन्न र पराक्रमी पुत्रहरू, नाति नातिनाहरू तथा परम पतिव्रता साध्वी स्त्री कसरी प्राप्त भयो? ठूला ठूला ऋषिमुनिहरू र कठोर अष्टाङ्ग योग साधना गर्ने योगीहरूले पनि जुन परम पद प्राप्त गर्नका लागि युगौं युगसम्म तपस्या गर्छन् तर पनि प्राप्त गर्न सक्दैनन्, त्यस्तो अति दुर्लभ वैकुण्ठ लोक ती राजाले कसरी सजिलैसँग प्राप्त गरे? हे कृपा सिन्धु, हाम्रो मनमा रहेको यो गहिरो कौतूहललाई निवारण गर्नका लागि कृपया यो प्राचीन र पवित्र इतिहास हामीलाई पूर्ण रूपमा विस्तारपूर्वक श्रवण गराउनुहोस्। आदरणीय श्रोता, ऋषिहरूको यस्तो निष्कपट, धर्मसम्मत र परम कल्याणकारी जिज्ञासा सुनेर सुतजीको मुखमण्डलमा एउटा अलौकिक मुस्कान छायो। उहाँले आफ्ना गुरुदेव र भगवान श्रीमन नारायणको चरण कमलमा मनमा नै दण्डवत प्रणाम गर्नुभयो। त्यसपछि उहाँले ऋषिहरूलाई सम्बोधन गर्दै मधुर र गम्भीर स्वरमा भन्न थाल्नुभयो, हे परम पावन ऋषिगण, तपाईहरूले संसारको कल्याणका लागि अत्यन्तै सुन्दर र उत्तम प्रश्न सोध्नु भएको छ। तपाईहरूको यो जिज्ञासाले सम्पूर्ण मानव जातिको हित गर्नेछ। आकाशमा बग्ने पवित्र देवनदी गंगा, आकाश गंगाले जसरी आफ्नो स्पर्शले त्रिलोकीलाई पवित्र र निष्पाप बनाउँछिन्, त्यसै गरी राजा दृढधन्वाको यो सुन्दर, प्राचीन र अलौकिक कथाले पनि यसलाई श्रवण गर्ने र मनन गर्ने समस्त मनुष्यहरूको हृदयलाई सफा र पवित्र बनाउँछ, उनीहरूका सबै पापहरूलाई भस्म गरिदिन्छ। अब म तपाईहरूलाई यो सम्पूर्ण वृत्तान्त विस्तारपूर्वक सुनाउँछु, तपाईहरू एकाग्र चित्त भएर श्रवण गर्नुहोस्। आदरणीय श्रोता, तब सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, प्राचीन कालमा यस धरतीमा हैहय नामको एक समृद्ध वैभवशाली धार्मिक देश थियो। त्यो देशमा प्रजापालक, न्यायी र प्रतापी राजा चित्रधन्वा शासन गर्दथे। उनी सूर्यवंशका एक प्रखर नक्षत्र जस्तै थिए। राजा चित्रधन्वाको राज्यमा सर्वत्र सुख, शान्ति र समृद्धिको वास थियो। उनको शासनकालमा प्रजाले कहिले कुनै प्रकारको अनिकाल, महामारी वा अन्यायको सामना गर्नु परेन।
राजा चित्रधन्वा आफै पनि भगवान विष्णुका अनन्य भक्त र धर्मका रक्षक थिए। तिनै परम प्रतापी राजा चित्रधन्वाको घरमा एउटा अत्यन्तै दिव्य र तेजस्वी पुत्रको जन्म भयो। ती बालकको शरीरबाट एउटा अनौठो क्षत्रिय तेज झल्किन्थ्यो। ती बालकको नाम दृढधन्वा थियो। युवराज दृढधन्वा साँच्चीकै महातेजस्वी, पराक्रमी र बाल्यकालदेखि नै समस्त उत्तम गुणहरूले युक्त थिए। उनको हृदयमा सत्यको प्रति अगाध निष्ठा थियो। उनी सधैँ सत्य बोल्दथे र कहिले धर्मको मार्गबाट विचलित हुँदैनथिए। उनको बुद्धिको प्रखरता र धार्मिक प्रवृत्तिको चर्चा चारै दिशामा हुन थालेको थियो। जब राजकुमार दृढधन्वा शिक्षा प्राप्त गर्न योग्य भए, तब उनलाई शास्त्रीय ज्ञान र अस्त्र विद्या सिक्नका लागि योग्य गुरुको आश्रममा पठाइयो। त्यहाँ उनले अत्यन्तै कठोर अनुशासन र निष्ठाका साथ विद्या अध्ययन गरे। उनले वेदका छवटा अङ्गहरू शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष यो सहित चारै वेदहरू ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदको गहिरो अध्ययन गरे। उनले केवल शास्त्र मात्र पढेनन्, बरु धनुर्विद्या, रथ सञ्चालन र युद्धकलामा पनि निपुणता प्राप्त गरे। आफ्नो अध्ययन पूर्ण भएपछि राजकुमार दृढधन्वाले प्राचीन ऋषि परम्परा र शास्त्रको मर्यादा अनुसार अत्यन्तै आदरपूर्वक आफ्ना पूजनीय गुरुजीको विधिवत पूजा अर्चना गरे। उनले गुरुको ऋणबाट मुक्त हुनको लागि आफ्नो सामर्थ्य अनुसार उत्तम र बहुमूल्य गुरु दक्षिणा अर्पण गरे। गुरुको असीम आशीर्वाद र अनुमति प्राप्त गरेपछि उनी आफ्ना पिताको राजधानी अर्थात् आफ्नो नगरमा फर्किए। जब महातेजस्वी राजकुमार दृढधन्वा आफ्नो नगरमा प्रवेश गरे, तब त्यहाँका समस्त नागरिकहरूको खुसीको सीमा रहेन। उनको सुन्दर, सौम्य र ओजस्वी रूपलाई देखेर नगरवासीहरूका आँखाहरूमा एउटा अभूतपूर्व आनन्द उत्पन्न भयो। उनीहरूले राजकुमारको स्वागतमा सडकहरूमा फूल वर्षाए र मंगल धुनहरू बजाए। राजा दृढधन्वाले आफ्नो विनम्रता, सदाचार र उत्तम व्यवहारले आफ्ना पूजनीय पिता राजा चित्रधन्वाको हृदयलाई पूर्ण रूपमा प्रसन्न र सन्तुष्ट तुलाए। राजा चित्रधन्वालाई आफ्नो पुत्रको योग्यता देखेर आफ्नो जीवन धन्य भएको महसुस भयो। आदरणीय श्रोता, तब सुतजी अगाडि भन्नुहुन्छ, हे ऋषिगण, जब पुत्र दृढधन्वा पूर्ण रूपमा योग्य, पराक्रमी र राज्यको सञ्चालन गर्न समर्थ भए, तब वृद्ध राजा चित्रधन्वाको मनमा एउटा गम्भीर आध्यात्मिक विचार उत्पन्न भयो। उनले सोचे कि यो संसार असार छ, यहाँका सुख सुविधाहरू, ऐश्वर्य र पद प्रतिष्ठाहरू सबै क्षणभङ्गुर छन्। उनले आफ्नो मनमा विचार गर्न थाले, मैले आफ्नो जीवनको एउटा ठूलो हिस्सा यो राज्यको रक्षा र भोगविलासको व्यवस्थामा व्यतीत गरेँ। अब मेरो शरीर वृद्ध हुँदै गइरहेको छ। यो स्त्री, यो ऐश्वर्यशाली घर, यी पुत्र र नाति नातिनाहरू सबै यहीँ छोडेर जानुपर्नेछ। मृत्यु आउनु अगाडि मैले आफ्नो आत्मिक कल्याणको उपाय गर्नुपर्छ। मलाई अब यो राजपाट र सांसारिक सुखको मोह त्यागेर घना वनमा जानुपर्छ र त्यहाँ एकान्तमा बसेर केवल भगवान श्रीहरिको भजन कीर्तन र तपस्यामा आफ्नो मन लगाउनुपर्छ। यदि मैले अहिले वैराग धारण गरेर भगवानको शरण लिन भने मेरो यो मानव जीवन व्यर्थ हुनेछ। आफ्नो मनमा यस्तो दृढ र पवित्र विचार गरेपछि समर्थ राजा चित्रधन्वाले आफ्नो सम्पूर्ण विशाल साम्राज्य, राजपाट, कोष र सेना आफ्ना परम योग्य पराक्रमी पुत्र दृढधन्वालाई सुम्पिदिए। उनले राजसभामा सबैको अगाडि पुत्रको राज्याभिषेक गरे। त्यसपछि उनी संसारका सबै मोह, माया, बन्धन र आसक्तिबाट पूर्ण रूपमा विरक्त भएर एउटा साधारण सन्यासी जस्तै वस्त्र धारण गरी महर्षि पुलहको पवित्र आश्रमतर्फ प्रस्थान गरे। महर्षि पुलहको त्यो आश्रम अत्यन्तै शान्त, मनोरम र आध्यात्मिक ऊर्जायुक्त थियो, जहाँ निरन्तर वेद मन्त्रहरूको ध्वनि गुन्जिरहन्थ्यो। त्यहाँ पुगेर राजा चित्रधन्वाले कठोर तपस्या र साधनाको आरम्भ गरे।
उनले कन्दमूल र फलफूल खाएर कतिपय समय निराहार रहेर भोक, प्यास, जाडो र गर्मीलाई सहँदै निरन्तर भगवान श्रीहरिको नाम र स्वरूपको ध्यान गरिरहे। यसरी धेरै वर्षसम्म कठोर तपस्या गरेपछि उनको अन्तःकरण पूर्ण रूपमा शुद्ध भयो। अन्ततः उनको आयु समाप्त भएपछि उनी आफ्नो शरीर त्यागेर भगवान श्रीहरिको परम पवित्र धाम अर्थात् वैकुण्ठ लोकमा प्रस्थान गरे। उनको आत्मा परमात्मामा लीन भयो। जब राजा दृढधन्वाले आफ्ना पूजनीय पिता चित्रधन्वाको स्वर्गारोहणको दुखद समाचार सुने, तब उनको हृदय गहिरो शोकमा डुब्यो। तर उनले आफ्नो क्षत्रिय धर्म र शास्त्रको मर्यादालाई सम्झिएर आफ्नो मनलाई सम्हाले। उनले शास्त्रमा बताइएको पूर्ण विधि र विधान अनुसार आफ्नो पिताको और्धदैहिक क्रिया अत्यन्त श्रद्धापूर्वक सम्पन्न गरे। ब्राह्मणहरूलाई धेरै दान दक्षिणा दिएर उनले आफ्ना पिताको आत्माको शान्तिको कामना गरे। त्यसपछि उनी पूर्ण निष्ठाका साथ आफ्नो नगर र राज्यको शासन सञ्चालन गर्न थाले। राजा दृढधन्वाको विवाह परम सुन्दरी, धार्मिक र पतिव्रता कन्या गुणसुन्दरीसँग भएको थियो। नाम जस्तै गुणसुन्दरी पनि समस्त नारी सुलभ गुणहरू, शील र पति भक्तिले भरिएकी थिइन्। उनी आफ्ना पतिको छाया जस्तै भएर धर्म कार्यमा सहयोग गर्दथिन्। समयको गतिसँगै रानी गुणसुन्दरीको कोखबाट चारवटा अत्यन्तै पराक्रमी, सुन्दर र तेजस्वी पुत्रहरूको जन्म भयो। यसका साथै उनीहरूको घरमा चारुमती नामकी एउटी परम सुन्दरी र लक्षणयुक्त कन्याको पनि प्राकट्य भयो। राजाका ती चारैजना पुत्रहरू आफ्ना गुण र पराक्रमका कारण संसारमा चित्रवाक, चित्रवाह, मणिमान र चित्रकुण्डल नामले सुविख्यात र सुप्रसिद्ध भए। उनीहरू नागहरू जस्तै शक्तिशाली र कान्तिमान देखिन्थे। आदरणीय श्रोता, अब श्री नारायण अगाडि भन्नुहुन्छ, हे देवर्षि नारद, यसरी राजा दृढधन्वाको जीवन संसारका सबै सुख र ऐश्वर्यले परिपूर्ण भएर बितिरहेको थियो। तर एकपटक रात्रिको समयमा जब सम्पूर्ण संसार निन्द्राको काखमा सुतिरहेको थियो र राजप्रसादमा गहिरो सुनसान थियो, तब आफ्ना आलिशान र आरामदायी शय्यामा सुतिरहेका राजा दृढधन्वाको मनमा अचानक एउटा अनौठो र गम्भीर विचार उत्पन्न भयो। उनको मनमा एउटा ठूलो जिज्ञासा र संशयले जन्म लियो, जसले गर्दा उनको निन्द्रा हराएर गयो। राजाले आफ्नो मनमा विचार गर्न थाले, ओहो, मेरो यो जीवन कति अचम्मको छ। मलाई यो संसारमा जुन अपार वैभव, अखण्ड साम्राज्य, विशाल सेना र अतुलनीय धन सम्पत्ति प्राप्त भएको छ, यो कुन पुण्यको प्रभावले भएको हो? मलाई यस्ती परम सुन्दरी र पतिव्रता भार्या प्राप्त भएकी छिन्। नागहरू जस्तै महापराक्रमी चारवटा पुत्रहरू र चारुमती जस्तै सद्गुणी पुत्री प्राप्त भएकी छिन्। मेरो राज्यमा कुनै शत्रु छैन, सबै प्रजाहरू म प्रति वफादार छन्। तर यदि म यस जन्मको कर्मलाई हेर्छु भने मैले आफ्नो स्मरणमा यस्तो कुनै ठूलो वा विशेष पुण्य कार्य गरेको देख्दिनँ। न त मैले आफ्नो जीवनमा कुनै कठोर तपस्या वा साधना नै गरेको छु, न त मैले ठूला ठूला यज्ञ अनुष्ठान गरेर अग्निमा आहुति नै दिएको छु, न त मैले आफ्नो हातले यस्तो कुनै ठूलो महादान नै दिएको छु जसको फलस्वरूप मलाई यस्तो अलौकिक र चक्रवर्ती सुख प्राप्त होस्। त्यसो भए मेरो यो अगाध र अभूतपूर्व भाग्यको वास्तविक कारण के हो? यो पक्कै पनि मेरो कुनै पूर्व जन्मको अज्ञात पुण्यको फल हुनुपर्छ। तर त्यो पुण्यफल के हो त? म आफ्नो यस भाग्यको रहस्य कसलाई सोधौँ? को होला यो संसारमा जसले मेरो यो आध्यात्मिक जिज्ञासाको सही उत्तर दिन सकोस् र मेरो मनको संशयलाई निवारण गर्न सकोस्? राजा दृढधन्वा यही एउटै विचारको भुमरीमा परेर रातभरि बिछोनामा छटपटाइरहे। विचार गर्दा गर्दै उनको पुरै रात व्यतीत भयो, तर उनले आफ्नो प्रश्नको कुनै चित्तबुद्ध उत्तर पाउन सकेनन्। आदरणीय श्रोता, सुतजी भन्नुहुन्छ, रात समाप्त भएपछि जब आकाशमा उषाको लाली छायो र परम पवित्र ब्रह्म मुहूर्तको आगमन भयो, तब राजा दृढधन्वा आफ्नो शय्याबाट उठे। उनले आफ्नो मनको अशान्तिलाई दबाउँदै शास्त्रको नियम अनुसार प्रातःकालीन नित्य कर्महरू सम्पादन गरे। उनले पवित्र सुगन्धित जलले विधिपूर्वक स्नान गरेर शुद्ध र सेतो वस्त्र धारण गरे।
त्यसपछि उनी उदाउँदो सूर्यको अगाडि उभिएर दुवै हात जोडेर तामाको पात्रमा जल, फूल र अक्षता लिएर भगवान सूर्यनारायणलाई भक्तिपूर्वक अर्घ अर्पण गरे। त्यसपछि उनले राजप्रसादमा विद्वान ब्राह्मणहरूलाई बोलाएर उनीहरूलाई आदरपूर्वक भोजन गराए। गाई, वस्त्र र स्वर्ण आदि दान दिए। उनीहरूको चरण स्पर्श गरेर आशीर्वाद लिए। ब्राह्मणहरूको आशीर्वाद लिएपछि राजाको मन केही शान्त भयो, तर उनको मनको त्यो मूल जिज्ञासा अझै पनि जीवितै थियो। आफ्नो मनलाई अन्यत्र मोड्न र मनोरञ्जन गर्नका लागि राजाले तत्कालै शिकारमा जाने निर्णय गरे। उनी आफ्ना अस्त्र शस्त्रले सुसज्जित भए एउटा अत्यन्त द्रुतगामी र बलियो घोडामा सवार भई तुरुन्तै शिकारका लागि घना वनतर्फ प्रस्थान गरे। उनका साथमा केही सैनिक र सेवकहरू पनि थिए। त्यो विशाल र भयानक वनमा पुगेपछि राजाले शिकार खेल्न आरम्भ गरे। वनका झाडीहरू र रुखहरूको बीचमा हिँड्दै गर्दा राजाको नजर एउटा अत्यन्तै सुन्दर र बलियो मृगमा पर्यो। राजाले आफ्नो धनुषमा एउटा प्रखर र तीखो बाण चढाए र पूर्ण एकाग्रताका साथ त्यो मृगतर्फ ताकेर धनुषको ताँदोलाई कानसम्म खिचेर बाण छोडिदिए। राजाको हातबाट छुटेको त्यो बाण सिधै गएर मृगको शरीरमा लाग्यो र मृग गम्भीर रूपमा घाइते भयो। बाण लागेपछि त्यो घाइते मृग आफ्नो ज्यान बचाउनको लागि अत्यन्त तीव्र गतिमा दौडियो र त्यो वनलाई पार गरेर अर्को एउटा अझ बढी घना र अपरिचित वनतर्फ लाग्यो। राजा दृढधन्वा पनि कति पनि विचलित नभई त्यो घाइते मृगको शरीरबाट भुइँमा खसिरहेका रगतका थोपाहरू र निशानहरूलाई हेर्दै आफ्नो घोडालाई दौडाएर त्यसको पछि पछि लागे। राजा यति तीव्र गतिमा अगाडि बढे कि उनका पछाडि रहेका सेना र सेवकहरू धेरै पछाडि छुटे र राजा वनमा पूर्ण रूपमा एक्ला भए। राजाले धेरै बेरसम्म मृगको पिछा गरे र केही समयपछि त्यो घाइते मृग राजाको नजरबाट ओझेल भयो र वनको कुनै अज्ञात झाडीमा गएर लुक्यो। राजाले त्यसलाई खोजे तर कतै पनि फेला पार्न सकेनन्। आदरणीय श्रोता, सुतजी अगाडि भन्नुहुन्छ, त्यो अपरिचित र निकै घना वनमा धेरै समयसम्म यताउता भौतारिँदा र घोडा दौडाउँदा राजा दृढधन्वा पूर्ण रूपमा थकित भए। मध्याह्नको सूर्यको प्रखर तापका कारण उनी र उनको घोडा दुवैको घाँटी सुक्यो। राजा तिर्खाले व्याकुल भएर पानीको खोजीमा जंगलका चारै दिशामा घुम्न थाले। घुम्दा घुम्दै अचानक उनको नजर एउटा अत्यन्तै विशाल, सुन्दर र अलौकिक सरोवरमा पर्यो। त्यो सरोवर यति ठूलो र गहिरो थियो कि त्यो हेर्दा कुनै विशाल सागर जस्तै देखिन्थ्यो। त्यसको जल एकदमै सफा, चिसो र कञ्चन थियो। सरोवरमा अनेकौं रंगीचंगी कमलका फूलहरू फुलेका थिए र त्यहाँ हाँस तथा अन्य जल पन्छीहरू मधुर ध्वनिमा कराउँदै पौडिरहेका थिए। त्यो सुन्दर सरोवरलाई देखेर राजाको मन अत्यन्तै हर्षित भयो। उनी तत्कालै घोडाबाट ओर्लिएर सरोवरको किनारमा गए। उनले पहिले आफ्नो घोडालाई त्यो शीतल र अमृत समान जल पिलाए र त्यसपछि आफैले पनि अन्जुली भरेर आफ्नो तृष्णा मेटाए। पानी पिएपछि राजाको शरीरमा केही ऊर्जा आयो। सरोवरकै किनारमा उनले एउटा अत्यन्तै पुरानो, विशाल र घनी छाया भएको वटवृक्ष बरको रुख देखे। त्यस वटवृक्षका लामा लामा जटाहरू भुइँसम्म झरेका थिए। त्यसको छाया यति बाक्लो थियो कि त्यहाँ सूर्यको एउटा किरण पनि छिर्न सक्दैनथ्यो। राजा दृढधन्वाले आफ्नो घोडाको लगामलाई त्यसै वटवृक्षको एउटा बलियो जटामा बाँधिदिए। त्यसपछि उनी आफू पनि निकै थकित भएकाले त्यो रुखको शीतल फेदमा भुइँमा थकाइ मार्नका लागि बसे। वनको चिसो र सुगन्धित हावाले गर्दा उनको शरीरको सम्पूर्ण थकान बिस्तारै हराउन थाल्यो। उनी आँखा बन्द गरेर त्यहाँ बस्दै फेरि आफ्नो मनमा त्यही रात्रिको प्रश्नको बारेमा विचार गर्न थाले। आदरणीय श्रोता, सुतजी भन्नुहुन्छ, जब राजा दृढधन्वा त्यो वटवृक्षको फेदमा एक्लै गम्भीर मुद्रामा विचार मग्न भएर बसिरहेका थिए, तब अचानक कतैबाट एउटा अत्यन्तै अद्भुत, दिव्य र आकर्षक सुगा उडेर आयो र त्यो बरको रुखको एउटा हाँगामा बस्यो। त्यो सुगा कुनै साधारण चरा जस्तो थिएन।
उसको शरीरको हरियो रङ अत्यन्तै चम्किलो र आँखा चतुर देखिन्थे। सबैभन्दा आश्चर्यको कुरा त के थियो भने त्यो सुगाले चराहरूको बोली होइन, बरु मानिसको जस्तै प्रष्ट, मधुर र व्याकरण सम्मत संस्कृत वाणीमा बोल्न सक्दथ्यो। त्यस वटवृक्षको हाँगामा बसेर तल एक्लै बसिरहेका राजा दृढधन्वालाई हेर्दै त्यस सुगाले अत्यन्तै गम्भीर र रहस्यमय स्वरमा एउटा सुन्दर श्लोक उच्चारण गर्न थाल्यो। उसले बारम्बार एउटै श्लोकलाई दोहोऱ्याएर भन्न थाल्यो, तिमी यस पृथ्वीमा प्राप्त भएको अपार सुखलाई मात्र हेरेर सार वस्तुको विचार गरिरहेका छैनौ भने कसरी पार हुनेछौ? अर्थात् हे राजन, तिमी यस पृथ्वीमा आफूलाई प्राप्त भएको यो अपार सुख, ऐश्वर्य र भोग विलासलाई मात्र देखेर मोहित भइरहेका छौ, तर जीवनको वास्तविक सार वस्तु अर्थात् परमात्मा र धर्मको विचार गरिरहेका छैनौ। यदि तिमीले यसरी नै आफ्नो अमूल्य समय गुमायौ भने यो अत्यन्तै दुस्तर र भयानक संसार सागरबाट कसरी पार हुन्छौ? तिम्रो कल्याण कसरी हुनेछ? त्यस सुगाको मुखबाट यस्तो गम्भीर, आध्यात्मिक र रहस्यले भरिएको वचन सुनेर राजा दृढधन्वा छाँगाबाट खसे जस्तै भए। उनी स्तब्ध र आश्चर्यचकित भएर जुरुक्क उठे। उनको मनमा एउटा ठूलो हलचल पैदा भयो। उनले सोचे, ओहो, यो के आश्चर्य हो! एउटा साधारण चराले कसरी मानिसको जस्तो यति गम्भीर र ज्ञानयुक्त वाणी बोल्न सक्छ? र यसले जे भनिरहेको छ त्यो त सिधै मेरो हृदयको प्रश्नसँग जोडिएको छ। म रातभरि जुन संशय र विचारमा डुबेको थिएँ, यस सुगाले ठिक त्यही कुरालाई संकेत गरिरहेको छ। यसले मलाई मेरो अज्ञानता र मोहबाट जगाउन खोजिरहेको छ। राजा दृढधन्वाको मनमा अनेक प्रकारका विचारहरू आउन थाले। उनले मनमा नै सोचे कि यो साँच्चीकै कुनै चरा हो वा चराको रूप धारण गरेर आएका साक्षात महर्षि व्यासका पुत्र परम ज्ञानी शुकदेवजी हुनुहुन्छ। उहाँ त परम विरक्त र भगवानका अनन्य भक्त हुनुहुन्छ। कतै म जस्तो संसारी, अज्ञानी र मोहमायाको सागरमा डुबेको संसारी जीवलाई देखेर म प्रति दया जागेर मलाई श्रीकृष्णको भक्त सम्झिएर मेरो उद्धार र कल्याण गर्नको लागि उहाँ आफै यहाँ आउनु भएको त होइन। यो सुगाको बाणीमा जुन तेज र वैराग्यको गन्ध छ त्यो कुनै साधारण जीवको हुनै सक्दैन। यसले मलाई जीवनको क्षणभङ्गुरताको बोध गराइरहेको छ र मलाई वास्तविक सत्यको खोजी गर्न प्रेरित गरिरहेको छ। राजा दृढधन्वा त्यो सुगातर्फ टुलु टुलु हेर्दै त्यसको रहस्यमय वचनको गहिरो अर्थ बुझ्ने प्रयासमा पूर्ण रूपमा लीन भए। आदरणीय श्रोता, श्री नारायण भन्नुहुन्छ, हे नारद मुनि, राजा दृढधन्वा त्यस सुगाको वचन सुनेर गहिरो चिन्तन र विस्मयको सागरमा डुबिरहेकै बेला अचानक जंगलको अर्को तर्फबाट धेरै घोडाहरूको टापको आवाज र सैनिकहरूको कोलाहल सुनिन थाल्यो। राजाका पछि पछि आउँदै गरेका उनका सेनापति, मन्त्री र सैनिकहरू रगतको निशाना पछ्याउँदै अन्तत त्यसै सरोवरको किनारमा आइपुगे। आफ्ना राजालाई सुरक्षित देखेर सैनिकहरूले ठूलो राहतको श्वास फेरे र उनीहरूले जय जयकार गरे। सैनिकहरूको कोलाहल र आवाज सुनेर त्यो रुखको हाँगामा बसेको दिव्य सुगाले राजा दृढधन्वालाई आफ्नो अन्तिम उपदेश र चेतावनी दिए जस्तै गरी एकपटक फेरि हेऱ्यो। त्यसपछि राजाले केही बोल्नु वा सोध्नु अगावै त्यो सुगा अचानक पखेटा फ्याट फ्याट गर्दै आकाशतर्फ उड्यो र हेर्दा हेर्दै वनको अनन्त आकाशमा ओझेल परेर पूर्ण रूपमा अन्तर्ध्यान भयो। राजाले त्यसलाई हेरिरहे, तर त्यो कतै देखिएन। आफ्नो सेना आइसकेपछि राजा दृढधन्वा आफ्नो घोडामा सवार भएर आफ्ना सैनिकहरूका साथ आफ्नो नगरतर्फ फर्किए। बाहिरबाट हेर्दा उनी शान्त देखिन्थे, तर उनको भित्री मन पूर्ण रूपमा अशान्त र परिवर्तित भइसकेको थियो। वनबाट फर्केपछि पनि राजाको मन राजप्रसादको वैभव वा सुख सुविधामा अलिकति पनि लागेन। उनको कानमा निरन्तर त्यस सुगाले भनेको एउटै शब्द गुन्जिरह्यो, तिमी यस पृथ्वीमा प्राप्त भएको अपार सुखलाई मात्र हेरेर सार वस्तुको विचार गरिरहेका छैनौ भने कसरी पार हुनेछौ? उनी दिनरात सुत्दा, बस्दा, खाँदा र राजकार्य गर्दा पनि केवल त्यसै सुगाको वाक्यलाई स्मरण गरिरहे। उनको मनमा संसारप्रति एउटा गहिरो उदासीनता र वैराग्यको भावना अंकुरित हुन थाल्यो। उनले बुझे कि यो वैभव र साम्राज्य उनको आत्माको कल्याणका लागि पर्याप्त छैन।
उनलाई अब त्यो सार वस्तुको खोजी गर्नु थियो जसले उनलाई यो संसार सागरबाट पार गराउन सकोस्। सुगाको त्यो एउटा श्लोक राजा दृढधन्वाको जीवनको सबैभन्दा ठूलो मोड बन्न पुग्यो, जसले उनलाई परम सत्यतर्फ डोर्याउन थाल्यो। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिगण, यस प्रकार वनमा सुगाको मुखबाट त्यो दिव्य र रहस्यमय श्लोक सुनेपछि राजा दृढधन्वाको हृदयमा ज्ञान र वैराग्यको दियो बल्यो। उनको मनमा आफ्नो पूर्वजन्मको पुण्य र त्यस सुगाको वास्तविक पहिचान जान्ने तीव्र इच्छा जागृत भयो। उनी दिनरात सुत्दा, बस्दा, खाँदा र राजकार्य गर्दा पनि केवल त्यसै सुगाको वाक्यलाई स्मरण गरिरहे। उनको मनमा संसारप्रति एउटा गहिरो उदासीनता र वैराग्यको भावना अंकुरित हुन थाल्यो। उनले बुझे कि यो वैभव र साम्राज्य उनको आत्माको कल्याणको लागि पर्याप्त छैन। अब उनलाई त्यो सार वस्तुको खोजी गर्नु थियो जसले उनलाई यो संसार सागरबाट पार लगाउन सकोस्। सुगाको त्यो एउटा श्लोक राजा दृढधन्वाको जीवनको सबैभन्दा ठूलो मोड बन्न पुग्यो, जसले उनलाई परम सत्यतर्फ डोर्याउन थाल्यो। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिगण, यस प्रकार वनमा सुगाको मुखबाट त्यो दिव्य र रहस्यमय श्लोक सुनेपछि राजा दृढधन्वाको हृदयमा ज्ञान र वैराग्यको दियो बल्यो। उनको मनमा आफ्नो पूर्व जन्मको पुण्य र त्यस सुगाको वास्तविक पहिचान जान्ने तीव्र इच्छा जागृत भयो। अब राजा दृढधन्वाको यो मानसिक छटपटी कसरी शान्त भयो? उनले आफ्नो यो संशय निवारण गर्नका लागि कुन ऋषिको शरणमा गए र महर्षि वाल्मीकिसँग उनको भेट कसरी भयो, जसले उनलाई पुरुषोत्तम मासको परम पावन अनि अलौकिक व्रतको रहस्य बताउनुभयो? यो सम्पूर्ण दिव्य, कौतूहलपूर्ण र मोक्षप्रद वृत्तान्त अब आगामी 14औं अध्यायमा पूर्ण रूपमा प्रकट हुनेछ, जसलाई म हजुरहरूको सामु क्रमशः वर्णन गर्दै जानेछु। इति श्री पद्म पुराणे अधिक मास महात्म्ये नारायण नारद संवादे श्री कृष्ण युधिष्ठिर संवादे राजा दृढधन्वा शुक संवादो नाम त्रयोदश अध्याय सम्पूर्ण। जय श्रीमन नारायण, जय श्री हरि। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।